नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 11 गते मंगलबार, सन् 2024 जुन 25 तारिक असार कृष्ण पक्षको चौथी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
753 मध्ये 43 पालिकाले बजेट ल्याउन सकेनन्। संघीय सरकारको अनुदान कटौती र पर्याप्त कर नउठ्दा पालिकालाई आमदानी र खर्चको सन्तुलन मिलाउन हम्मे हम्मे। शहरी क्षेत्रमा कर घट्दो, आफ्नै आमदानी नभएका ग्रामीण क्षेत्रका पालिका झनै समस्यामा।
चालु योजनालाई नै निरन्तर लानलाई बडो अप्ठ्यारो अवस्थामा छौँ हामी।
यो राजस्वको उठ्ने कुनै त्यस्तो छैन ठाउँहरू, बडा एकदम सकसमा छौँ हामीहरू त।
प्राकृतिक विपदसँग जुझ्न सरकारसँग छैन खाद्यान्न, कम्तीमा 33,000 टन राख्नुपर्ने भए पनि मौजदात झण्डै 9,000 टन मात्रै।
अनसनरत रुबी खानसँग सरकारको 5 बुँदे सहमति, आन्दोलन अन्त्य। बाल यौन दुराचारमा रामबहादुर बमजन दोषी ठहर।
टेस्लाले 14% कर्मचारीलाई कामबाट निकाल्यो, सन् 2023 यताकै धेरै कर्मचारी कटौती।
र भारत टी20 विश्वकपको सेमिफाइनलमा अस्ट्रेलिया 24 रनले पराजित, साबिक विजेता इटाली युरोकपको अन्तिम 16मा प्रवेश।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सामा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला। पालिकाले असार 10 भित्रै आउँदो आर्थिक वर्षको बजेट सभामा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि जनप्रतिनिधि बीचको विवादले झण्डै 4 दर्जन अर्थात् 43वटा पालिकाले बजेट ल्याउन नसकेको अवस्था छ। पालिकाहरूले नगर गाउँसभा मार्फत आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गरेर असार मसान्तभित्र पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तोकिएको समयमा बजेट पारित हुन नसके रकम निकासा रोकिएर पालिकाको कामकाज ठप्प हुने अवस्था आउँछ भने कार्य सम्पादन मूल्याङ्कनमा असर र अनुदान कटौती पनि बेहोर्नुपर्ने हुन्छ। बजेट नल्याउने पालिकाहरू अघिल्ला वर्ष झैं मधेस प्रदेशकै धेरै रहेका छन्। मधेसका 8 जिल्लाका एक महानगर सहित 136 पालिका मध्ये 22वटाले बजेट सार्वजनिक गर्न सकिरहेका छैनन्। यसैबीच 6वटै महानगरपालिका काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखराले आउँदो आर्थिक वर्ष 81-82 को बजेट विनियोजन गरेका छन्। 5 महानगरले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन् भने वीरगञ्जले घटाएको छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 मा हरेक पालिकाले असार 10 भित्र आउँदो आर्थिक वर्षका लागि आम्दानी खर्चको अनुमानित विवरण अर्थात् बजेट पेश गर्नुपर्ने कानूनी रूपमा व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा कुनै पनि महानगरले लक्ष्य अनुसार खर्च गर्न सकेका छैनन्, तर पनि धेरैजसो महानगरले बजेटको आकार बढाएका हुन्। प्राय महानगरले बजेटमा पूर्वाधार विकासमा जोड दिएको देखिन्छ भने कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्र पनि प्राथमिकतामा नै परेका छन्। केही महानगरले कपडा बैंक, थेरामेटिक स्कुल, फोहोरबाट मल, महानगर होस्टेल लगायतका कार्यक्रम पनि समेटेका छन् भने केहीले महिला शिक्षकको प्रसुति विदाका लागि सट्टा शिक्षक व्यवस्थापन गर्ने भनेका छन्। महानगरको बजेटमा अधिकांश पुरानै कार्यक्रमले निरन्तरता पाएका छन्। काठमाडौँले 25 अर्ब 70 करोड, ललितपुरले 7 अर्ब 46 करोड, त्यसैगरी पोखरा महानगरले 7 अर्ब 51 करोड, भरतपुर महानगरपालिकाले 6 अर्ब 55 करोड, वीरगञ्ज महानगरले 2 अर्ब 89 करोड र विराटनगरले 3 अर्ब 49 करोड आउँदो आर्थिक वर्षका लागि विनियोजन गरेका छन्।
यसैबीच कानून अनुसार असारको 10 गते सभामा बजेट पेश गर्नुपर्ने भएकाले हिजो धेरै पालिकाले बजेट ल्याएका छन्। कतिले पेश गरे, कतिले पेश गरेनन् भनेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तथ्याङ्क संकलन गर्दैछ। बजेट पेश भएका धेरैजसो पालिकालाई यसपटक आमदानीको स्रोत जुटाउन समस्या भयो। स्थानीय स्तरमा मागका चाङ छन्, तर संघीय सरकारले वित्तीय समानीकरण अनुदान कटौती गरिदिएको छ। बजेटमा आमदानी र खर्चको सन्तुलन मिलाउनै गाह्रो भएको पालिकाहरूको गुनासो छ। आमदानी कम हुँदा पालिकाको बजेट बनाउन के कस्तो समस्या पर्यो त? साथी अर्जुन पोखरेलको रिपोर्ट।
जनताका मागहरू अत्यन्त धेरै छन्, तर सङ्घीय सरकार र प्रदेश सरकारहरूले अनुदानका रकमहरू चाहिँ कटौती गर्दै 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 स्थानीय तहहरूलाई निराशाजनक स्थितिमा पुर्याएको अवस्था छ। यो स्थितिमा भए पनि देउमाई नगरपालिका रको बजेटको सन्तुलित बजेट राजनीतिभन्दा माथि उठेर अत्यन्त सहजका साथ निर्माण गरिएको छ। हाम्रो पालिका चाहिँ ढुङ्गा गिटीको पनि छैन, हामीसँग चाहिँ विद्युतका रोयल्टीहरू पनि आउने स्थिति छैन। हामी गाउँै गाउँले भएको पालिका।
इलामको देउमाई नगरपालिकाका मेयर सूर्यप्रसाद पोखरेल उहाँले भने जस्तै यसपटक पालिकाहरूले बजेट बनाउन निकै गाह्रो भएको महसुस गरेका छन्। आम्दानी कम र नागरिकका इच्छा अपेक्षा धेरै हुँदा पालिकाहरूलाई समस्या भएको हो। स्थानीय बाटोघाटो, स्कुल, स्वास्थ्य चौकी, कुलो, धारा लगायतका मागको चाङ थियो, तर पालिकाले ती चाङलाई बजेटमा समावेश गर्ने खासै उपाय भेटेनन्। ग्रामीण क्षेत्रका र ढुङ्गा गिट्टी लगायतका प्राकृतिक स्रोत नभएका पालिकाको तुलनामा सहरी क्षेत्र र प्राकृतिक स्रोतमा धनी पालिकाको आम्दानी धेरै हुन्छ। त्यसैले बजेट बनाउन पनि सहज भयो होला भन्ने धेरैको अनुमान हुन्छ। तर अहिले सहर बजारमा पनि व्यापार व्यवसाय चौपट छ। नयाँ व्यवसाय खोल्ने भन्दा बन्द गर्नेहरू धेरै छन्। आम्दानी कम र खर्च धेरै भएको अवस्थामा कसरी बन्यो त बजेट? चितवनको भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारी।
व्यवसाय दर्ता नवीकरण भन्नुभन्दा पनि उद्योग धन्दा बन्द गरेको लाइन निवेदन आउन थालेको कारणले हामीले आन्तरिक आय पनि प्रक्षेपण गर्नलाई सोचे जति सकेनौँ। अन्य एक्टिभिटिज गर्नलाई चाहिँ हामीलाई बडो अप्ठ्यारो सकसको परिस्थिति भयो। शिक्षालाई विगतमा हाम्रो 13 करोड थियो, अहिले 11मा झार्नु पर्यो। कृषिको 15 थियो, हामीले 13मा झार्नु पर्यो। चालु योजनालाई नै निरन्तर लानलाई बडो अप्ठ्यारो अवस्थामा छौँ हामी।
पालिकाको मुख्य आम्दानीको स्रोत भनेको प्रदेश र संघीय सरकारले दिने अनुदान र राजस्व बाँडफाँट हो। संघीय सरकारले गएको वर्ष र चालु आर्थिक वर्षमा पटक पटक समानीकरण अनुदानको रकम कटौती गरिदियो।
यसले गर्दा स्थानीय सरकारको बजेट पोहोरको भन्दा अहिले घटेको छ। आकार केही बढाएका पालिकालाई पनि स्रोत कहाँबाट जुटाउने भनेर बजेटमा लेख्न हम्मे हम्मे पर्यो। आफ्नो पालिकामा कुनै पनि आम्दानीका स्रोत नहुँदा बजेट बनाउन समस्या परेको भोगाई छ डडेलधुराको भागेश्वर गाउँपालिकाकी उपाध्यक्ष पुष्पा ठकुराठीको।
बजेट जुन अहिले काटिएको छ र हामीहरूले उहाँको माग सम्बोधन पनि गर्न सकेनौँ र केही कुराहरू गौरवका योजनाहरू पनि बनाउन सकेनौँ। एकदम अहिले हामीहरूको तलबमा पनि अनि अलि स्वास्थ्य शाखा गरेर हामीलाई एकदम गाह्रो भएको छ। यो राजस्वको एकदम यहाँ अब उठ्ने कुनै त्यस्तो छैन ठाउँहरू, अन्य ठाउँमा राजस्व उठ्ने हाम्रो त्यस्तो पर्यटकीय ठाउँ छ, यहाँ छैन। योजनाहरू जस्तै अब 10 लाखमा हुने योजनाहरू हामीले 5 लाख भयो 3 लाखमा हाल्दाखेरि त्यो अधुरो पनि हुने, बडा एकदम सकसमा छौँ हामीहरू त।
अहिले पालिकालाई समस्या पर्नुको मुख्य कारण अनुदान कटौती नै हो। संविधानको व्यवस्था अनुसार पालिका र प्रदेशलाई अनुदान दिनु संघीय सरकारको संवैधानिक जिम्मेवारी हो, पाउनुपर्ने पालिकाको अधिकार हो। तर संघीय सरकारको एकात्मक मानसिकताका कारण पालिकाहरू समस्यामा परेको बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख रेशम थापा।
आफैमा यो के हो त भन्दा स्थानीय सरकारहरूलाई हेपेको, तिमीहरू केही पनि होइनौ भनेर यो हेलचक्राइ गरिएको पनि हो। यसले उहाँहरूलाई पनिसमेन्ट ढिलो चाँडो गर्छ। धेरै जस्तो कर एउटा एजेन्टको रूपमा मात्रै स्थानीय सरकारले उठाउँछन् र तिनटै तहमा बाँड्छन्। त एकदम कम मात्रै करहरू छन् जसले उठाएको उसैले स्थानीय स्तरमा खर्च गर्न सक्छ। स्थानीय सत्ताहरू कमाउन सकेनन् भन्ने कुरा झुट हो।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, च्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी पाइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 753 मध्ये 43 पालिकाले बजेट ल्याउन सकेनन्। 6 महानगरको बजेट 53 अर्ब 64 करोड, संघीय सरकारको अनुदान कटौती र पर्याप्त कर नउठ्दा पालिकालाई आम्दानी र खर्चको सन्तुलन मिलाउन हम्मे हम्मे, सहरी क्षेत्रमा कर घट्दो, आफ्नै आम्दानी नभएका ग्रामीण क्षेत्रका पालिका झनै समस्यामा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। असार लागेसँगै केही ठाउँमा मनसुन सक्रिय हुन थालेको छ। वर्षाका कारण केही जिल्लामा बाढी पहिरो पनि आएको छ। यति बेला सड़क बाटो बन्द हुने जोखिम उत्तिकै छ। केही दिनभित्र देशभर मनसुन सक्रिय हुने मौसमविद बताउँछन्। यसले सड़क बाटोबाट हुने ढुवानीमा थप जटिलता ल्याउन सक्छ। बर्खाका बेला सुगमवासीले जसोतसो खाद्यान्नको जोहो गर्छन्, तर दुर्गमका बासिन्दालाई धेरै समस्या हुँदै आएको छ। सर्वसाधारणले समयमै खाद्यान्न पाउन सकेका छैनन्। दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानीको जिम्मेवारी खाद्य वस्तु तथा व्यापार कम्पनीले पाएको छ। कम्पनीको तथ्याङ्कले भने खाद्यान्न मौजदात पर्याप्त नभएको पुष्टि गर्छ। विपदका बेला आवश्यक खाद्यान्न मौजदात अत्यन्त न्यून छ। बाढी, पहिरो, भूकम्प, खडेरी जस्ता प्राकृतिक विपदका लागि सार्क फूड बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा कम्तीमा 33,000 टन खाद्यान्न गहुँ, मकै, चामल मौजदात राख्नुपर्छ। यसमा मौजदात गर्ने जिम्मा पनि खाद्य कम्पनीकै हो, तर कम्पनीको डिपोमा 8,084 टन मात्रै मौजदात छ। सार्क फूड बैंक राष्ट्रिय खाद्य सुरक्षा भण्डार बाहेक खाद्यले कारोबार गर्ने खाद्यान्न अलग्गै हुनुपर्छ, तर त्यही मौजदातबाट खाद्यले दैनिक कारोबार गर्दै आएको छ। फलस्वरूप खाद्यान्न भण्डार घट्दै गएको छ। फूड बैंककै लागि सरकारले अनुदान समेत दिने गरेको खाद्यका पूर्व निमित्त महाप्रबन्धक श्री मणिराज खनाल बताउनुहुन्छ। मन्त्रालयले अनुदान र सञ्चालन खर्चका नाममा वार्षिक झण्डै 5 करोड़ ब्याज अनुदान दिन्छ, तर पनि खाद्यले मौजदात बढाउन सकेको छैन। प्राकृतिक विपदसँग जुझ्न सरकारसँग छैन खाद्यान्न शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
फेरि नुनको प्रसंग, यो पनि विकट जिल्लाकै खबर हो। प्राय खाद्यान्न संकट बेहोर्दै आएको बाजुरामा पछिल्लो समय नुनको समेत संकट देखिन थालेको छ। नुन किन्नकै लागि सास्ती खेप्दै आएका बाजुरावासीले गएको माघदेखि नै सहज रूपमा नुन किन्न पाएका छैनन्। असार यता नुन अभाव झनै चुलिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले बाजुरामा नुन बेच्न मार्तडी, कोल्टी, कवाडी र मौरेमा 4 डिपो, दोगडी, किर्तेचौर, पाटबगुफा र धुलाचौरमा 4 अस्थायी बिक्री केन्द्र राखेको छ। तर डिपो र केन्द्रमा दिनभर रोक्दा पनि स्थानीयले नुन पाउन नसकेको गुनासो गरेका छन्। सरकारले अनुदान दिने भएकोले आयोडिनयुक्त नुन त्यहाँ प्रति पोका 9 रुपैयाँमा पाइन्छ। नुनका लागि सास्ती शीर्षकको यो खबर पनि कान्तिपुर दैनिकले छापेको छ।
सरकारी वार्ता टोली र अनसनरत रुबी खान नेतृत्वको वार्ता टोली बीच 5 बुँदे सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृह मन्त्रालयमा हिजो भएको वार्तामा खान नेतृत्वको टोलीसँग सरकारी वार्ता टोलीले 5 बुँदे सहमति गरेको हो। बाँकेमा निर्मला कुर्मी र सुमद रानी थारूले ज्यान गुमाएको घटनामा विभिन्न माग राखी खानको नेतृत्वमा अनसन हुँदै आएको थियो। सहमति पत्रमा निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित अनुसन्धानलाई प्राथमिकताका साथ यसअघि गठित विभिन्न छानबिन समितिका प्रतिवेदन समेतको अध्ययन विश्लेषण गरी कानून बमोजिम निरूपण गर्न नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने उल्लेख छ। यस्तै सुमद रानी थारूको घटना सम्बन्धमा बाँके जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका आरोपितलाई तत्काल पक्राउ गरी कानूनी दायरामा ल्याउन भइरहेका काम कारबाहीमा पीड़ितलाई कानून बमोजिम दिन मिल्ने प्रगति बेहोरा अद्यावधिक गराइदिन नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने सहमति भएको छ। यस्तै बाँके जिल्ला प्रहरी कार्यालयबाट भइरहेको अनुसन्धानलाई प्रभावकारी बनाउन गर्नुपर्ने सहजीकरण, नियमित सुपरिवेक्षण तथा निगरानी गर्न नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागलाई लेखी पठाउने, यसमा आन्दोलनरत पक्ष र निजको परिवारको उचित एवं प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालय बाँकेमा लेखी पठाउने सहमति पत्रमा उल्लेख छ। सहमतिसँगै आन्दोलन हिजोदेखि नै अन्त्य भएको छ। गृहमन्त्री लामिछानेले जुस खुवाएसँगै खानले अनसन तोड्नु भएको हो।
तपस्वी रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतले बालयौन दुराचारमा दोषी ठहर गरेको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले अभियुक्त बमजनलाई बाल यौन शोषण मुद्दामा दोषी ठहर गरेको हो। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोजन अनुसार इजलासबाट बमजन दोषी ठहर भएको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिनुभयो। सजाय कति हो भन्ने फैसला असार 17 गतेको इजलासले टुङ्ग्याउनेछ। अभियुक्त बमजन अहिले पूर्वपक्षका लागि महोत्तरी कारागारमा रहेका छन्। फैसला पूर्व हिजोको इजलासमा दुवैतर्फका वकिलले अन्तिम बहस गरेका थिए। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। रिङ रोडभित्र 80 रुपियाँमा र रिङ रोड बाहिर दूरीको आधारमा 100 देखि 150 रुपियाँ मात्र। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 60को दशकमा मुर्झाएको देउडा संगीत 70को दशकदेखि पुनर्जीवित भयो। त्यसयता बिस्तारै चर्चामा आएको देउडा पछिल्ला वर्षहरूमा त सुदूरपश्चिम र कर्णालीको साहित्यिक तथा सांगीतिक धमनी नै भएको छ। यस क्षेत्रका हरेक जनजनको हृदयमा घन्किरहेका देउडाले माया, प्रेम, सद्भाव र भाइचारासँगै लोभलाग्दो संस्कृति नै जगेर्ना गरिरहेको छ। यिनै देउडाको साधनामा समर्पित सर्जकको नाम हो राजेन्द्र शाह बीपी। 2.5 दशकदेखि अविराम देउडा गीत सिर्जना गरिरहेका राजेन्द्रले अहिलेसम्म 1000 भन्दा बढी चलनचल्तीमा रहेका देउडा गीतका शब्द कोरिसक्नु भएको छ। स्वरका धनी गायकका लागि ठाडी भाका र लोकदोहोरी गीतको सिर्जनामा पनि राजेन्द्रका शब्द रचनाहरू उत्तिकै निखर लाग्छन्। बाजुराको बुढीगंगाको ओलिसैनमा जन्मिएका 43 वर्षीय राजेन्द्रले कञ्चनपुरको महेन्द्रनगरलाई आफ्नो सिर्जनाको कर्मथलो बनाउनु भएको छ। सुख दुःख, माया पिरती, दर्द र पीड़ा मिसिएका शब्द सिर्जना गर्नमा माहिर राजेन्द्रका सिर्जनाले जिन्दगीका गोरेटोहरू पहेल्दै प्रफुल्लित हुने अवसर दिन्छ। उहाँका सिर्जनामा सुदूरपश्चिमको मौलिकता र संस्कृति झल्किएको मात्र हुन्न, जीवन र जगतका अनेक आयामहरू भेटिन्छन्। देउडाका शब्द बुन्ने राजेन्द्र शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। अमेरिकी व्यापारी एलन मस्कको विद्युतीय कार बनाउने कम्पनी टेस्लाले 14% सम्म कर्मचारीलाई कामबाट निकालेको पाइएको छ। सन् 2023 यता यो कम्पनीले अस्थायी कर्मचारी समेत गरेर निकै ठूलो मात्रामा कर्मचारीको कटौती गरिरहेको हो। यो वर्षको अहिलेसम्मको अवधिमा जागिरबाट निकालिएका कर्मचारीको संख्या 14% माथि पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था the economics टाइम्सले जनाएको छ। अहिले विश्वभर टेस्ला कम्पनीको कुल 1,21,000 कर्मचारी रहेका छन्। यो भनेको गएको वर्षको तुलनामा 14% कर्मचारी कम रहेको हो।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियालाई हराएर भारत सेमी फाइनलमा प्रवेश गरेको छ। सुपर 8 अन्तर्गत समूह 1 को आफ्नो अन्तिम खेलमा भारतले अस्ट्रेलियालाई 24 रनले हराएको हो। गैराती भएको खेलमा भारतले दिएको 206 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 205 रन बनाएको थियो। सेमी फाइनलमा प्रवेश गर्ने भारत तेस्रो टोली हो। यसअघि समूह बीबाट दक्षिण अफ्रिका र इङ्ल्याण्ड सेमी फाइनलमा पुगिसकेका छन्। टी20 विश्वकप क्रिकेटमा अहिले अफगानिस्तान र बंगलादेश खेलिरहेका छन्। टस जितेर पहिले ब्याटिङ गरिरहेको अफगानिस्तानले ताजा अवस्थामा 1 ओभर 6 बलको खेल सकिँदा बिना विकेटको क्षति 5 रन बनाएको छ। यो खेलमा अफगानिस्तानले बंगलादेशलाई हराए अस्ट्रेलियालाई उछिन्दै अन्तिम चारमा प्रवेश गर्नेछ।
खेलकै अर्को खबरमा साबिक विजेता इटाली युरोकप सन् 2024 को अन्तिम सोह्रमा पुगेको छ। क्रोएसियासँग 1-1 को बराबरी खेल्दै इटाली अन्तिम सोह्रमा पुगेको हो। क्रोएसियाले 55औं मिनेटमा लुका मोड्रिचको गोलको मद्दतमा खेलमा अग्रता लिएको थियो, तर इटालीले इन्जुरी समयको अन्तिम समयमा बराबरी गोल गर्न सक्यो। अर्को खेलमा स्पेनले अल्बानियालाई 1-0 गोलले हराएको छ। यस्तै कोपा अमेरिका फुटबलमा कोलम्बियाले विजयी सुरुवात गरेको छ। उसले आज बिहान भएको खेलमा पाराग्वेलाई 2-1 गोलले हराएको हो। अहिले बिहान 6:45 बजे ब्राजिल र कोस्टारिका खेल्दैछन्। अब केही खबर संक्षेपमा। हिजोदेखि मनसुन देशभर फैलिएको छ। गएको वर्ष जस्तै यस वर्ष पनि मनसुन देशभर फैलिन 15 दिन लागेको छ। अब छिट्टै वर्षा हुने भएकोले धान रोपाइँ गर्ने किसानहरूमा खुसियाली पनि छाएको छ। यसैबीच मेलम्ची खानेपानी विकास समितिले हिजोदेखि आयोजनाको सुरुङमा पानी पथान्तरण बन्द गरेको छ। सिन्धुपाल्चोकको अम्बाथनमा रहेको आयोजनाको सुरुङमा पानी पथान्तरण रोकिएसँगै मेलम्चीको पानी वितरण बन्द भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
सरकारले खानेपानी, पर्यटन, पेट्रोलियम, बैंकिङ, विद्युत, बीमा, अस्पताल, औषधिसँगै इन्टरनेटलाई पनि अत्यावश्यक सेवामा सूचीकृत गरेको 3 वर्ष पूरा भएको छ। यद्यपि अहिलेसम्म देशका आधाभन्दा कम घर परिवारमा मात्रै इन्टरनेटको पहुँच पुगेको छ। यसमा पनि गरिब र गैर गरिब बीच इन्टरनेट पहुँचमा ठूलो असमानता देखिएको छ। गरिब घर परिवारमध्ये कुल 9.5%मा मात्रै इन्टरनेटको पहुँच पुगेकोमा गैर गरिबमा भने 45.7%सँग इन्टरनेटको पहुँच छ। कान्तिपुरले लेखेको छ।
सर्वोच्च अदालतले फडिन र देवकोटालाई कारवाही गर्ने गण्डकी प्रदेश सभाको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ।
परीक्षा नियन्त्रण कार्यालयबाट स्नातक तहका झण्डै 500 विद्यार्थीको उत्तर पुस्तिका हराएको घटनामा संलग्न दोषीलाई कारवाही गर्नुको सट्टा त्रिभुवन विश्वविद्यालयका उपकुलपति लगायत पदाधिकारीले संरक्षण गरेका छन्। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा अब पालो उखानको।
मल, जल, बल अनि हल मिले खेती सप्रन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
753 मध्ये 43 पालिकाले बजेट ल्याउन सकेनन्। संघीय सरकारको अनुदान कटौती र पर्याप्त कर नउठ्दा पालिकालाई आमदानी र खर्चको सन्तुलन मिलाउन हम्मे हम्मे। शहरी क्षेत्रमा कर घट्दो, आफ्नै आमदानी नभएका ग्रामीण क्षेत्रका पालिका झनै समस्यामा।
प्राकृतिक विपदसँग जुझ्न सरकारसँग छैन खाद्यान्न, कम्तीमा 33,000 टन राख्नुपर्ने भए पनि मौजदात झण्डै 9,000 टन मात्रै।
अनसनरत रुबी खानसँग सरकारको 5 बुँदे सहमति, आन्दोलन अन्त्य, बाल यौन दुराचारमा रामबहादुर बमजन दोषी ठहर।
टेस्लाले 14% सम्म कर्मचारीलाई कामबाट निकाल्यो। सन् 2023 यताकै धेरै कर्मचारी कटौती।
र भारत टी20 विश्वकपको सेमिफाइनलमा अस्ट्रेलिया 24 रनले पराजित, साबिक विजेता इटाली युरोकपको अन्तिम 16मा प्रवेश।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। केही दिन अघि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग जादुमय सिट संख्या रहेको र सरकारको नेतृत्व 5 वर्षसम्म पनि गर्न सक्ने सार्वजनिक रूपमा बताउनु भएको थियो। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ दुईजना व्यक्ति पत्रिका पढ्दै गफगाफ गर्दैछन् अनि एकजनाले भन्दैछन्, 32 21 त गणितीय संख्या हो भन्थे, जादुई संख्या भइसकेछ भने। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।